नमस्कार अनि स्वागत छ तपाईहरुलाई एलबी टेक्निकल नेपाल युट्युब च्यानलमा। आज तपाईहरुमा 2018 मा युट्युबले ल्याएको नयाँ अपडेटको बारेमा जानकारी लिएर आएको छु र यो युट्युबको नयाँ अपडेटले कतिलाई खुसी बनायो र कतिलाई दुखी बनायो। सुरु गरौँ आजको भिडियो। 2018 को सुरुवातमा युट्युबले एउटा नयाँ अपडेट लिएर आएको छ। फेब्रुअरी 20 बाट लागू हुने गरी ल्याएको त्यो अपडेटले ठुला युट्युबरहरूको लागि त कुनै पनि फरक पर्दैन, यानि कि ठुला युट्युबरहरूको लागि त फाइदाकै कुरो हो, तर साना युट्युबर जो कि म पनि युट्युबमा काम गर्छु भन्ने सोच लिएर चाहिँ च्यानल खोल्ने सोचमा हुनुहुन्छ अथवा च्यानल खोलिसक्नु भएको छ अथवा मोनिटाइजेसनको प्रोसेसमा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै दुःखको कुरा जस्तो भएको छ। किनकि जुन युट्युबले ल्याएको अपडेट यसो सुन्दा र हेर्दा धेरै नै ठुलो जस्तो देखिन्छ र म पनि त्यही पीडामा छु, यानि कि म पनि त्यही नयाँ युट्युबरको अथवा मोनिटाइजेसनको प्रोसेसमा थिएँ, जसले गर्दा एउटा नयाँ अपडेट आएको छ। म आज तपाईँलाई सेयर गर्नेछु। युट्युबमा काम गर्नको लागि 2016 एकदमै राम्रो थियो, किनकि नयाँ च्यानल खोल्ने बित्तिकै एउटा भिडियो अपलोड गरेर चाहिँ मोनिटाइजेसन अन गर्ने बित्तिकै मोनिटाइजेसन अन हुन्थ्यो र 2017 मा आएर मोनिटाइजेसन अन हुनको लागि 10,000 भ्यूको जुन अपडेट आएको थियो, जुन 10,000 भ्यू पुरा गर्नुपर्ने हुन्थ्यो र 10,000 भ्यू पुरा गरिसकेपछि एक हप्ताभित्रमा मोनिटाइजेसन अन हुन्थ्यो र अहिले 2018 मा आएर मोनिटाइजेसनको लागि एकदमै गाह्रो भएको छ, यानि कि 12 महिनाभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हुनुपर्ने भएको छ। ठुलो युट्युबरहरूको लागि त यो कुनै ठुलो विषय छैन, यानि कि एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम यदि पनि ल्याउन नसके त युट्युबबाट के नै कमाउन सकिन्छ र। तर साना युट्युबरहरूको लागि चाहिँ जुन चाहिँ म पनि युट्युबमा काम गर्छु भन्ने सोच बोकेर चाहिँ नयाँ च्यानल बनाउनु भएको छ र च्यानल बनाउँदै हुनुहुन्छ अथवा बनाइसक्नुभयो अथवा मोनिटाइजेसनको लागि चाहिँ तयारी हुनुहुन्छ, उहाँहरूको लागि एकदमै गाह्रो विषय भएको छ। जुन तपाईँहरूले पनि मोनिटाइजेसनको लागि चाहिँ जुन 10,000 भ्यू पुर्याएर एप्लाई गर्नुभएको छ भने पक्कै पनि यस्तो म्यासेज आएको होला। म तपाईँहरूलाई देखाउँछु। मैले पनि आजभन्दा लगभग 2 महिना अगाडि 10,000 भ्यू पुर्याएर चाहिँ मोनिटाइजेसनको लागि एप्लाई गरेको थिएँ, तर इनेबल भएन र 2018 को सुरुवातमै जुन यस्तो अपडेट आयो, जुन त तपाईँहरूलाई पनि म देखाउने छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ के भनेको छ भने तपाईँ कुनै पनि समय मोनिटाइजेसनको लागि चाहिँ आवेदन गर्न सक्नुहुन्छ। सबै च्यानललाई कम्तीमा 12 महिनाभित्रमा चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हुनुपर्दछ। र युट्युबले भन्छ कि यसो गर्नुको आवश्यकता चाहिँ राम्रा राम्रा च्यानलको चाहिँ मूल्याङ्कन गर्न र सृजनात्मक समुदायलाई चाहिँ सुरक्षा गर्नको लागि चाहिँ यस्तो अपडेट ल्याएको हो भनेर जुन युट्युबले भनिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल तपाईँहरूले देखिरहनु भएको छ, जस्तो मेरो वाच टाइम 2190 भएको छ। त्यस्तै गरी सब्सक्राइबर हेर्न सक्नुहुन्छ 1269 भएको छ, जुन कि यो सब्सक्राइबर जुन 1000 सब्सक्राइबर भएपछि चाहिँ जुन यसको चाहिँ मापदण्ड अनुसार पुग्छ, त्यसले गर्दाखेरि चाहिँ यो मेरो सब्सक्राइबर पुगिसकेको छ, जसले गर्दा यहाँ देख्न सक्नुहुन्छ यो साइन, यो हरियो साइन आएको छ। त्यस्तै गरी यहाँनिर चाहिँ 4000 घन्टा जुन वाच टाइम भइसकेपछि यस्तै साइन आउनेछ र जुन मोनिटाइजेसनको लागि चाहिँ एप्लाई हुनेछ। मेरो यहाँ देख्न सक्नुहुन्छ भ्यू 68,000 पुगिसकेको छ, त्यस्तै गरी सब्सक्राइबर 1269 पुगिसकेको छ, तर पनि मेरो मोनिटाइजेसन अन भएको छैन। पक्कै पनि आशा गरौँ अब लगभग एक महिना बाँकी छ, जुन कि फेब्रुअरी 20 तारिकबाट चाहिँ जुन यो अपडेट लागू हुनेछ फेब्रुअरी 20 सम्ममा 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर नपुगेको खण्डमा तपाईँको त्यसपछि जुन फेब्रुअरी 20 पछि लगभग फेब्रुअरी 21बाट त्यही प्रोसेस लागू हुनेछ, ताकि तपाईँले एक वर्षभित्रमा चाहिँ फेरि 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम ल्याउनु पर्ने हुन्छ, जुन कि त्यो फेरि एक वर्षै कुर्नुपर्छ भन्ने पनि छैन। यदि तपाईँको सब्सक्राइबर र 4000 घन्टा वाच टाइम तपाईँको एक महिना अथवा 2 महिना अथवा 3 महिना जतिमा आए पनि तपाईँको मोनिटाइजेसन अन हुनेछ र तपाईँहरू पनि आत्तिनु पर्ने अवस्था छैन, किनकि कुनै पनि भिडियो एउटा भिडियो भाइरल हुने बित्तिकै तपाईँलाई 4000 घन्टा वाच टाइम भन्दाखेरि जस्तो 4000 घन्टा भनेर एउटा सुन्दाखेरि मात्र त्यो धेरै लागेको हो, तर त्यो खासै त्यस्तो धेरै र त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, किनकि तपाईँहरूले चाहिँ च्यानल खोलिसकेपछि निरन्तर रूपमा भिडियो अपलोड गर्दै जानुहोस्, राम्रो राम्रो भिडियो बनाउँदै जानुहोस्। जुन भिडियो चाहिँ कुनै पनि भिडियो एउटा भिडियो मात्र भाइरल भइदियो भने तपाईँको 1000 सब्सक्राइबर र 4000 वाच टाइम भनेको खासै ठुलो कुरो होइन। र मेरो पनि च्यानल स्टार्ट गरेको खासै धेरै भएको छैन, जसले गर्दा म पनि आशावादी छु कि अब एक महिनाभित्रमा पक्कै पनि 1000 सब्सक्राइबर पुगिसकेको छ र 4000 घन्टा वाच टाइम पुग्छ भन्ने आशा लिएको छु। र जसले मलाई र यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद, र जसले गर्नुभएको छैन उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।